नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल र पोखरा भाषा तालिम केन्द्र प्राली चिप्लेढुङ्गाबाट मैले तपाईहरूलाई हरेक दिन कहिले प्रश्नको विस्तृत छलफल साथै कहिले मैले EPS textbook अन्तर्गत रहेर र कहिले चाहिँ बेसिक कुराहरूलाई पढाइरहेको छु कोरियन भाषा सम्बन्धी। यदि तपाईहरू नयाँ हुनुहुन्छ, जिरोदेखि फेरि इन्स्टिच्युटमा आएर सिक्न चाहनुहुन्छ भने पनि यहाँ दिइएको नम्बरमा फोन गर्नुहोला र तपाईँ एकचोटि हाम्रो अफिसमै आएर पनि बुझ्न सक्नुहुन्छ। भन्दै रेगुलर कक्षामा आजको कक्षा रहेको छ पाठ 10 सिपग्वा। अझै थोसग्वानेस हाङ्गुगरल खोम्बु हेस्सयो। हिजो लाइब्रेरीमा कोरियन भाषाको अध्ययन गरेँ भनेर भनेको छ पाठले। र यसको छङ्बो मुनुवा र यसका अहुई शब्दावलीहरू हामीले पढिसकेका छौँ र आज हाम्रो थुत्की साथै इल्की बाँकी रहेको छ। तपाईलाई थाहा नै छ इल्की भनेको थुत्की भनेको के हो त? सुनेर दिने लिसनिङ, सुनाइ हो भने इल्की भनेको पढेर दिने प्रश्नको उत्तर, जसलाई पढाइ भनेर भनिन्छ। र सुरुमा थुत्की सुनाइरहेको छ। र तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै मैले आजको प्रश्न सुरुमा 1 देखि 3 सम्म थुरुन गसुल खोरु सिप्सी यो सुनेको कुरालाई रोज्नुहोस् भनेर भन्छ र ट्र्याक नम्बर 36 रहेको छ। हामीले यो तिनटैको उसले लिसनिङले भनेको कुरा सुन्नुपर्ने हुन्छ र हामीले महिना सम्बन्धी, बार सम्बन्धी, गते सम्बन्धी र हामीले नम्बर, सिनो नम्बर, ओरिजिनल नम्बरहरू कुनको प्रयोग हुन्छ भन्ने कुराहरू पढिसकेका छौँ। यदि त्यो कुराहरू बुझ्नु भएको छैन भने तपाईले बेसिक क्लासमा गएर त्यो प्लेलिस्टमा गएर बेसिक क्लासको प्लेलिस्टमा गएर पनि सुन्न सक्नुहुन्छ भन्दै मैले ट्र्याकलाई प्ले गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला।
10과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 1월 12일,
इरवल सिप इल भनेर भनेको छ। के हो त? इरवल सिप इल के भनेको छ? भनेको इल वल लेख्दाखेरि के हुने हो त? इरवल हुने भयो। अनि सिप भनेको 10, इ भनेको 2, इल भनेको गते, इ र माथि गयो अनि इरवल सिप इ इल भनेर भनेको छ। जनवरीको 12 तारिक इरवल सिप इ इल भनेर भनेको छ।
2번,
2 number
4월 10일.
सावल सिबिल, सावल सिबिल भनेर भनेको छ। सा भनेको 4 अनि वल, सावल सिप भनेको 10, इल भनेको गते र ब माथि गएर बिल, सावल सिबिल चारौँ महिनाको अर्थात् अप्रिलको 10 तारिक भनेर भन्छ।
3번 12월 25일,
सिप इवल इसिप ओ इल भनेर भन्छ। सिप इवल इसिप ओ इल, सिप इवल, सिप भनेको 10, इ भनेको 2, 10 2 12, वल सिबिवल भयो उच्चारण चाहिँ लेख्दा सिप इवल भयो नि उच्चारण ब माथि गएर सिबिवल अनि इ सी बो इल, इसिप ओइललाई उच्चारण इसी ब माथि गएर बो इल, इसिप भनेको 20, ओ भनेको 5, इल भनेको तारिक गते भइहाल्यो।
र 12औं महिनाको 25 गते यानि कि डिसेम्बरको 25 तारिकलाई के भन्ने भयो त? सिबिवल इसिबोइल भनेर भन्छ। यसको उच्चारण अलिकति ध्यान दिनु होला तपाईहरुले।
4에서 5번.
4 देखि 5 नम्बर।
질문을 듣고 알맞은 대답을 고르십시오. 4번,
언제 한국에 왔어요?
अन्जे हानगुगे वास्सयो के भनेको छ प्रश्नले सुन्ने राम्रोसँग। पहिला अन्जे भनेको छ। अन्जे भनेको के हो त? हामीले पहिला पढिसकेका छौँ कहिले। अनि हानगुक भनेको के हो त? कोरिया। उच्चारण हाङ्गुक, नको लगतेको हाङ्गुक। अनि नाउनसँग ए भनेको मा, अनि ओदा आउनुबाट पास्ट टेन्समा वास्सयो भनेर यसरी भन्नुभयो। अन्जे हाङ्गुगे वास्सयो, कोरिया कहिले आउनुभयो भनेर भनेको छ। अब कहिले भनेपछि त म यहिले आएँ भनेर भन्नुपर्ने हुन्छ। भनेपछि अन्जे हाङ्गुगे वास्सयो, कहिले कोरिया आउनुभयो भनेर भनेको छ। र नम्बर 1 ले भन्छ के हो त? छाङ्न्यने वास्सयो भनेको गत वर्ष है, गत वर्ष आएँ भन्यो। अब कहिले आउनुभयो भनेपछि गत वर्ष आएँ भनेपछि त यो सोझै पनि मिल्ने कुरा भयो। र अरू चाहिँ भियतनामेस वास, अब कहिले आउनुभयो भन्दा भियतनामबाट आएँ मिल्ने कुरा भएन। थोङसेङी हाङ्गुगे वास्सयो, अब भाइ कोरियामा आयो भनेर भनेको छ। अब कहिले आउनुभयो भन्दा भाइ आयो भन्ने कुरा भएन। र छिङ्गु हागो हाङ्गुगे वास्सयो, अब साथीसँग कोरिया आएँ। अब कहिले आउनुभयो भन्दा साथीसँग भन्ने कुरा भएन। यदि कोसँग भनेको भए त साथीसँग भन्ने कुरा हुन्थ्यो।
5번. 어제 뭐 했어요?
अझे म हेस्सयो, अझे भनेको के हो त? हिजो। अझे हिजो, अनि मुवत अथवा सर्टकटमा भन्दा म मात्रै भन्छ र हादाबाट पास्ट टेन्समा हेस्सयो। अब अझै भनेको हिजोको कुरा भएपछि सिधै पनि पास्ट टेन्स भयो। अझै म हेस्सयो, हिजो के गर्नुभयो भनेर भन्छ। अब हिजो के गर्नुभयो भनेपछि कामसँग कुरो आयो, मैले यो गरेँ भनेर भन्नुपर्ने हुन्छ। एकले भन्छ थोसग्वानी खयो, के हो त? पुस्तकालय के छ? ठुलो छ, कुरा भएन। के गर्नुभयो भन्दा अब थोसग्वाने खायो, पुस्तकालयमा खायो भनेको त के हो? जान्छु भनेको। यहाँ पास्टको कुरो छ, यहाँ प्रेजेन्टको कुरा छ, मिलेन। र थोसग्वाने अप्सयो, अब लाइब्रेरी नै छैन अरे, के गर्नुभयो भन्दा लाइब्रेरी छैन, कुरा भएन। र चारमा थोसग्वानेस खम्बु हेस्सयो, पुस्तकालयमा के गर्ने त मैले अध्ययन गरेँ भनेर भनेको छ। खम्बु हादा भनेको के हो? अध्ययन गर्नु हो र अध्ययन मैले गरेँ भनेर भनेपछि यसरी छङ्दावन साबन इम्निदा। त्यस पछाडि थुत्की थेवन, अहिले यही कुरालाई चाहिँ यहाँ दिएको छ, के के भन्यो भन्ने कुरालाई यसमा हेर्न सकिन्छ र छङ्दा उत्तर पनि के के हो भन्ने कुरा पनि यहाँ हेर्न सकिन्छ। त्यसै गरी वाक्चाङ यान्सुप भनेको छ। वाक्चाङ यान्सुप भनेको के हो त? थप अभ्यास, योभन्दा अझै थप अभ्यास भनेर भन्छ। र एकमा थुरुनगसुल खोरोसिप्सियो, सुनेको कुरा छान्नुहोस् भन्छ र यसमा पनि ट्र्याक L10 भनेर भनेको छ। यो मैले प्ले गर्नेछु।
10과 1.
एक,
들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस्।
6월 12일에 갔어요.
युवल सिप इरे खासयो भनेको छ। युवल सिप इरे खासयो के हो त? यी हेर्नु त, युवल छैटौँ महिनालाई हामीले के भन्छ? युग भन्दैन, यु मात्रै भन्छ भनेको हो। युवल अनि सिप इल ए भनेकोलाई र माथि गरेर सिप इ रे सिबिई रे खादाबाट खासयो भनेको त यही भइहाल्यो। यसरी 3 नम्बरको एन्सर भएको छ छङ्दाबुन साम्बन इम्निदा। अब अर्को यो युवलको चाहिँ सी सिबिरिल आउँछ, रिल आउँछ यसको उच्चारण। सिबिरिलले त्यही पनि वास्सयो भनेको छ, मिल्ने कुरा भएन। यिनीहरू पनि वास्सयो, यो त झन् छिरोल भनेर भनेको छ, यस्तो कुरा छैन। अब त्यस पछाडि हामी 2 नम्बरमा जाउँ।
2. 질문을 듣고 알맞은 대답을 고르십시오.
छिनमुल थुतको प्रश्न सोधेर मिल्ने उत्तर छान्नुहोस्।
어제 어디에서 쇼핑했어요?
अझै हिजो अदि एस सोफिङ हेस्सयो भनेर भन्छ क्या। अझै हिजो, अदि भनेको के हो त कहाँ भनेको हो, एस भनेको माहा। अदि एस अथवा हिजो कहाँबाट अथवा तिमीले हिजो कहाँ सोफिङ भनेर सियोफिङ भनेर भन्छ क्या, सपिङलाई चाहिँ सियोफिङ, सोफिङ हादाबाट हेस्सयो भनेर इन्फर्मलमा चाहिँ टुङ्गाएको छ। अब हिजो तिमीले कहाँबाट सपिङ गर्यौ भनेर भन्दा त यो ठाउँबाट सपिङ गरेँ भनेर भन्नुपर्ने हुन्छ। अब एकले भन्छ फेगवाजमे इससयो डिपार्टमेन्ट स्टोरमा थियो भन्छ, कुरा भएन। छिनान्जुए खासयो हिजो कहाँबाट सपिङ गर्यौ भन्दा गएको हप्ता गएको थिएँ खासयो भनेर भन्छ, मिलेन। र छिङ्गुआको सपिङ यसो अब कोसँग गर्यौ भनेको भए यो साथीसँग मैले किनमेल गरेँ सपिङ गरेँ हुन्थ्यो। यहाँ चाहिँ कहाँबाट भनेको छ, ठाउँ चाहिएको छ। र फेकवाजम यसो सपिङ यसो कहाँबाट गर्यौ भन्दा फेकवाजम डिपार्टमेन्ट स्टोरबाट सपिङ गरेँ भनेर भन्छ। 4 नम्बरको उत्तर भयो। र वाक्चाङ यन्सुप थुत्की थेबनमा त्यही कुरालाई दिएको छ, माथि चाहिँ के के सोध्यो भन्ने कुरा र छङदाप पनि दिएको छ। त्यस पछाडि अब यो योङहान फ्योयन भनेर भन्छ, अलिकति महत्त्वपूर्ण अभिव्यक्तिहरू के रहेछन् त, महत्त्वपूर्ण अभिव्यक्तिहरू हेरौँ। र छे सेङ्गाक दो खुरेयो भनेर भन्छ क्या, मेरो विचारमा पनि त्यही हो भनेर भन्छ। मेरो विचारमा पनि त्यही हो अथवा मैले पनि त्यही सोचेको थिएँ भनेर भन्ने कुरा हो। र होइसिकदो होएसा सेङवारे छुङ्ग्योहान खस काथायो भनेर भन्छ के। होइसिक भनेको कम्पनीको पार्टी, त्यो कम्पनीको पार्टी, दो भनेको पनि कम्पनीको पार्टी पनि होएसा सेङवारे त्यो कम्पनीकै जीवनयापनको के छ त छुङ्ग्योहान गसी कथा अलिकति त्यो महत्त्वपूर्ण जस्तो छ, महत्त्वपूर्ण हुने जस्तो छ भनेर भनेको छ। र नाले भन्छ छे सेङ्गाक्दो खुरेयो मेरो विचारमा पनि के हो त त्यही हो अथवा मलाई पनि त्यस्तै सोच आयो भनेर चाहिँ भन्नु पर्यो भने यो यस्तो किसिमको कुराहरू प्रयोग हुने भयो। ल त्यसपछि इपिएस टपिक इल्की पढाइको प्रश्नतिर जाउँ। 1 देखि 3 सम्म। थाम खुरिमुल फोगो मान्नन थानना मुन्जाङल खोरु सिप्सियो। दिएको चित्र हेरेर मिल्ने शब्द अथवा वाक्यलाई रोज्नुहोस् भनेर भन्छ। र 1 नम्बरमा के हो त यो कफी सप भनेको कफी सप भइहाल्यो, थोसगवान भन्यो भने पुस्तकालय भइहाल्यो, नोरेबाङ भन्यो भने गीत गाउने कोठा भयो र फेकवाजम भन्यो भने डिपार्टमेन्ट स्टोर भइहाल्यो। अब यहाँ चित्र के को छ त, यहाँ कफीको चित्र पनि छ भनेपछि कफी सप 1 नम्बरकै मिल्यो, छङदाबन इल्बन इम्निदा। त्यस पछाडि 2 नम्बरमा रहेको छ सोफिङ हेयो भन्यो भने सपिङ गर्छ, नोरे हेयो गीत गाउँछ, खोम्पु हेयो अध्ययन गर्छ, खेम हेयो गेम खेल्छ भनेर भन्छ। यहाँ के छ त हातमा मायगहरू पनि लिएको छ, गीत गाउँछ भनेपछि 2 नम्बरमा नोरे हादा नोरेरुल हादाबाट नोरे हेयो गीत गाउँछ, छङदाबुन इबन इम्निदा। र 3 नम्बरमा गएको छ, 3 नम्बरमा छेगुल इल्गयो किताब पढ्छ, यङ्वरुल फयो फिल्म हेर्छ, छिङ्गुरुल मान्नायो साथीलाई भेट्छ र उम्सिगुल मान्दुरयो मान्दुल्दाबाट मान्दुरयो साथीलाई यसरी उम्सिगुल मान्दुरयो भन्यो भने खाना पकाउँछ अर्थात् खाना बनाउँछ भनेर भनेको छ। अब यहाँ दुईजनाले हात ठडाइराखेका छन्। अब हात ठडाइराखेपछि के हो त, दुईजना साथी मिलेर हेलो हाई भनेका छन्, साथीहरूलाई भेटेका छन्। छङदाबन साम्बन इम्निदा छिङ्गुरुल मान्नायो भन्ने कुरा भयो। र साबन बुथ ओबनकाजी फिनखाने थुराखाल खाजाङ आलमाजन खसुल खोरो सिप्सियो। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेर भन्छ। अब के हो त खाली ठाउँमा मिल्ने कुरा हेरौँ। र चारमा गा डट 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 हाङ्गुगे वासयो भनेर भन्छ, कोरियामा आउनुभयो भनेर भन्छ। अब एकले भन्छ के भन्ने भयो त, नुगा भनेर भन्ने भयो क्या। नुगा भनेको के हो, को भनेको हो। र दुईले भन्छ के हो, अदि भनेको कहाँ भन्ने भयो। तिनले भन्छ मुसुन भन्यो भने कुन भनेर भन्ने भयो। र चारले भन्छ अन्जे भनेको कहिले भनेर भन्ने भयो। अब के भन्ने त, को कोरियामा आउनुभयो, कहाँ कोरियामा आउनुभयो, कुन कोरियामा आउनुभयो अथवा कहिले कोरियामा आउनुभयो भन्यो भने के भन्यो, यी छाङ्न्यन छिरोले वासयो भनेको गत वर्षको जुलाईमा आएँ। सातौँ महिना भनेको कुन हो त, जुलाई हो, जुलाईमा आएँ। अब भनेपछि के भन्नु पर्यो, कहिले कोरियामा आउनुभयो भनेर भन्नु पर्यो नि त। भनेको यो भयो छङदाबन साबन इम्निदा, चारको उत्तर भयो। यो तिनटा चाहिँ मिल्न सकेन। त्यस पछाडि पाँचमा जाऊँ र पहिला चाहिँ हामीले यहाँ पढौँ है त। खादाबाट खासयो भन्यो भने गएँ, फोदाबाट फस्सयो हेरेँ, र सोफिङ हादाबाट सोफिङ हेस्सयो सपिङ गरेँ। र चारमा छ सान्छेक हेस्सयो भनेको हिँडडुल अथवा जगिङ गरेँ भनेर भन्ने भयो। हिँडडुल आधाबाट हेस्सयो गरेँ। एकले भन्छ गएँ, दुईले भन्छ हेरेँ, तिनले भन्छ सपिङ गरेँ, चारले भन्छ हिँडडुल गरेँ। अब प्रश्नमा जाउँ। गाले भन्छ अझै म हेस्सयो, हिजो के गर्नुभयो भन्दा त यही गरेँ भन्नु पर्यो नि त। अब खुक्चाङ हेस यङवारुल, अब यङवा भनेको फिल्म हो, फिल्म भनेको त के हुने भयो, जहिले पनि फिल्म भनेको त हेर्ने कुरा हो। फिल्म गएँ कुरै भएन, फिल्म हेरेँ हो यही भयो, सफिङ गरेँ कुरै भएन, सान्छेक हिँडडुल गरेँ कुरा भएन। छङदाबुन इबन इम्निदा। त्यसै गरी वाक्चाङ यन्सुप भनेर भन्छ, थप अभ्यास, एक्स्ट्रा अभ्यास भनेको छ। थप अभ्यासमा रहेको छ 1 देखि 2 नम्बरमा थाम खुरिमल फोगो मान्नुन मन्जाङल खोरु सिप्सियो, दिइएको चित्र हेरेर मिल्ने शब्दलाई रोज्नुहोस् भनेर भन्छ। एकमा के हो त, यो पार्क हो हेर्दाखेरि, र पार्कलाई के भन्छ त, वेसा भनेको कम्पनी, खोङवन भनेको के भयो त, पार्क भयो। एन्सर चाहिँ यही भयो। छङदाबुन इबन इम्निदा। र सिजाङ भन्यो भने बजार भयो, सिक्ताङ भन्यो भने रेस्टुरेन्ट हुने भयो। त्यस पछाडि 2 नम्बरमा छ। 2 नम्बरमा, अब 2 नम्बरमा यहाँ के छ त, खाना बनाइरहेको चित्र छ र यो छाङल फोदाबाट फुवायो भन्यो भने के भयो त, किनमेल गर्छ अथवा किनमेल गर्छु भन्ने कुरा भयो, मिल्ने कुरा भएन। र खफिरुल मासियो, मासिदाबाट मास्यो भनेको छ इन्फर्मलमा, कफी पिउँछ अथवा कफी पिउँछु, यहाँ पिएको छैन। र छमसिमुल मगयो, खाना खान्छ भनेर भन्छ, खाना खान्छ भनेर भन्छ, खाना खाइरहेको यहाँ छैन। यो के हो त, यता बनाइरहेको छ खाना खानालाई। अब यहाँ छुट्टै टेबलमा खाएको जस्तो हुन्छ त्यो होइन। र उम्सिगुल मान्दुरयो, खाना बनाउँछ भनेर भन्छ हो। छङदाबुन साबन इम्निदा 4 को उत्तर भएको छ। त्यस पछाडि 3 देखि 5 मा फिनखाने थुरखाल खाजङ आलमाजन खसुल खोरो सिप्सियो भनेर भन्छ। खाली ठाउँमा मिल्ने किसिमको सबैभन्दा बढी मिल्ने कुरालाई रोज्नुहोस् भनेर भन्छ। र 3 मा के छ त, पहिला हेरौँ। छुजुङ भनेर भन्छ, हप्ताका दिनहरू, हप्ताका दिन भनेको नि अब छुजुङ भनेर हप्ताका दिन भनेर बुझौँ न।
हप्ताका दिनहरू, हप्ताका दिन भनेर बुझौँ। छुमाल भनेको के भयो त? सप्तान्त भनेर भयो, सप्तान्त। र अब छुमाल अन्तर्गत ठ्याक्कै के हुने भयो? एउटा थोयोइल हुने भयो, अर्को इरियोइल भनेको शनिबार र आइतबार छुट्टी हुने, सार्वजनिक बिदाका छुट्टी हुने, यी दुईटा यो छुमालमा पर्यो भने यो छुजुङमा चाहिँ हप्ता दिन काम गर्ने दिन सोमबारदेखि शुक्रबार चाहिँ पर्ने भयो। र नेइल भन्यो भने भोलि, ओहु भन्यो भने पिएम। अब यहाँ के भन्छ त? इरियोइल बुथ, सरी ओरियोइल बुथ सोमबारदेखि खुम्योइलकाजी शुक्रबारसम्म होएसा कम्पनीमा इले, यो कम्पनीमा काम गर्छु भनेर भन्छ। र कम्पनीमा काम गर्ने कहिले हो त? सोमबारदेखि खुम्योइल भनेको शुक्रबारसम्म हो। अब शुक्रबारसम्म भइसके पछाडि त के हुने भयो त? शुक्रबारसम्म काम गर्ने भनेको यो चाहिँ छुजुङ हो। तर डट डट डटमा चाहिँ छिबेस घरमा नै आराम गर्छु भनेपछि यतिमा चाहिँ यो छुजुङ हो। र अब आराम गर्ने दिन भनेको त के हो त? पक्कै पनि सप्तान्त छुमाल हो। र छङ्दाबुन इबन इम्निदा यसरी लगाउनु पर्यो। त्यस पछाडि नम्बर 4 मा रहेको छ सजमे खासयो, पुस्तक पसलमा गएँ खुरीगो। अनि अब त्यहाँ गइसकेपछि त के गर्ने हो त? पुस्तक पसलमा गएपछि त किताबै किन्नु पर्यो। छेगुल सासयो किताब किने। अब छेगुल छुवसयो किताब दिएँ भन्ने कुरा भएन। छेगुल मानसयो किताब धेरै थिए, गए धेरै थिए भन्ने कुरा भएन। र छेगी छेमी इससयो किताब एकदम रमाइला थिए भन्ने कुरा नि भएन। त्यहाँ गएँ अनि किताब किने भनेर एकको नै हुने भयो, सादाबाट सासयो। र त्यस पछाडि 5 नम्बर क्वेसन छ अदियस उन्दोङल हेसयो, कहाँ व्यायाम गर्नुभयो भनेर पास्ट टेन्समै सोधेको छ। र नाले भन्छ खोङवन एस हेसयो, खोङवन भनेको के हो? पार्क, पार्कमा गरेँ। कहाँ व्यायाम गर्नुभयो? पार्कमा गरेँ। सरासर उत्तर त आइसकेको छ इल्बन इम्निदा। र दुईले भन्छ उन्दोङी छेमिसयो, रमाइलो छ अरे, व्यायाम रमाइलो छ, कसरत छ। कहाँ गर्नुभयो भन्दा रमाइलो छ भन्न मिलेन, यो कस्तो भयो भन्दा रमाइलो भन्ने भए मिल्थ्यो। र अझै उन्दोङल हेसयो, अब हिजो व्यायाम गरेँ भनेर भन्छ। अब त के छ, कहाँ गर्नुभयो भन्दा हिजो भन्ने कुरा भएन, अन्जे भनेको भयो, बल्ल हिजो भन्ने हुन्थ्यो। र छिङ्गु हागो उन्दोङल हेसयो, अब यदि कोसँग चाहिँ व्यायाम गर्नुभयो भनेको भए साथीसँग भन्ने कुरा हुन्थ्यो, यहाँ चाहिँ त्यो कुरा भएन। र छाङदाबुन भनेर यहाँ दिएको छ। त्यसै गरी पाठ 10 को थुत्की इल्की र सबै कुराहरू सकिएको छ। यदि त्यस्तो कन्फ्युज भएको केही कुरा त्यस्तो भयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हामीले भोलिको कक्षामा युनिट 11 पढ्नेछौँ, जसमा सागवा थासदगे छुसेयो स्याउ 5वटा दिनुहोस् भनेर भनेको छ। यसका शब्दावलीहरू, यसको छङ्बो मुनुवाहरू, अहुईहरू सबै कुराहरू हामीले भोलि चाहिँ पढ्नेछौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।